अहिले चाहिँ हामी आत्मा घर आइसकेका छौँ। अब आत्मा घर जानलाई चाहिँ खासै धेरै टाढो जानु पर्दैन। अनि यो देखिएको चाहिँ जहाँसम्म लाग्छ मलाई राजा रानी एरिया। अहिले चाहिँ हामी फाइनली आत्मा घर आइसकेका छौँ। अनि यहाँ चाहिँ केही मेन्टेनेन्स गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ भाइसँग म यहाँ आएको छु। यहाँ चाहिँ कति कुराहरू बन्न बाँकी नै रहेछ। यता चाहिँ सायद मूर्ति नै बन्ने होला। अनि यो चाहिँ रोजन आर्ट स्टुडियो धरानमा बनेको मूर्तिहरू हो। चाहिँ यति ठुल्ठुलो मूर्ति छ नि। यहाँ माथि चढेर चाहिँ हामीले केही केही मेन्टेनेन्स गर्नुपर्ने भएकोले गर्दा चाहिँ हामी आएका छौँ। हेर्नु होला। हुनुहुन्छ सिलाम सक्मा, नरसिंह, दमाहा अनि वाबुक, चिन्डो। अनि यो हाम्रो राईहरूलाई पनि समेटेको रहेछ। यो चाहिँ यो खुर्मी के भन्छ होइन, यसलाई चाहिँ खुर्मी के भन्छ। अनि मादल, सारङ्गी, है यति ठुलो छ मादल, सारङ्गी। अनि त्यही मात्र हो भाइ?
हजुर।
त्यही मात्र हो?
सबैको त्यो जुन जुन पानी जमिन्छ त्यो त्यही हो, सबैको भनौँ न। अब
पानी जम्ने केमा के छ र?
यस्तो भित्र खोक्रो हुन्छ नि त्यो अगाडि।
त्यहाँभित्र छ र? होइन होइन, हो कि। अनि अरू त बन्द छ त, अरू त बन्द छ त।
अरू पनि खोलिदिइराख्नुपर्छ, हावा पस्छ नि त भित्र।
ए हो।
हावा त्यो गर्मीले उयो यिनीहरू छिटो बिग्रिन सक्छ क्या।
ए
त्यो भएर नि अलिक।
ल ठिक छ। दुईपट्टि बनाएर राख्ने हो?
हजुर।
दुईपट्टि बनाएर राख्नु नि। ए त्यो त पर्दैन, यिनीहरूको चाहिँ दुईपट्टि होला।
हजुर।
एउटाबाट त्यो के अरे आउने जाने पनि हुनु पऱ्यो।
एकपट्टि बनाइराख्नु न। खोलेको पनि रहेन रहेछ यिनीहरू त खोल्यो।
ए खोलेको रहेन रहेछ?
हजुर। त्यो प्याक गरेर खोलेको रहेछ क्या।
फाइनली म चाहिँ आत्मा घर आइसकेको छु। भेलेटार 6 र 7 को मगर बस्तीमा आइपुगेको छु। अनि त्यो चाहिँ हाम्रो चाहिँ मूर्तिमा थोरै मेन्टेनेन्स गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ यहाँ आएको छु। अनि तपाईँहरूलाई म बोर्ड पनि देखाउन गइरहेको छु। अनि यो चाहिँ आत्मा बस्ने घर भनेर चिनिने गरिँदो रहेछ। विशेष गरेर यो चाहिँ आत्मा बस्ने घर। यहाँ चाहिँ केही कुराहरू हुनसक्छ। यहाँ चाहिँ यस्तो रहेछ आत्मा बस्ने घर। यहाँ चाहिँ पुरै बन्द गरिएको छ। यहाँ चाहिँ पैसाहरू पनि चढाउनु भएको छ मान्छेले। अनि यसलाई चाहिँ आत्मा घर भनेर नाम दिएको रहेछ। यो त्यसरी पुरै काँडे तारले माथि यसरी बार्नु भएको छ। यो चाहिँ ढुङ्गाले बुनेर बार्नु भएको छ। अनि यो चाहिँ मगर बस्ती। यसरी कसैले कागतीहरू चढाउनु भएको छ, कसैले पैसा। यहाँ केही न केही हुनपर्छ। त्यसै कुनै कुरा हुनलाई चाहिँ कुनै कुरा पक्कै पनि यहाँ केही कुरा हुनुपर्छ। यहाँ चाहिँ केही चिहान जस्तो पनि देखिन्छ। त्यो चाहिँ सिसाले छोपिएको छ। यहाँभित्र चाहिँ यसरी सिसाले छोपिएको छ।
हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ सिसाले छोपिएको छ। अनि आत्मा बस्ने घर। हामी चाहिँ यो मूर्तिमा केही मेन्टेनेन्स गर्नुपर्ने भएकोले गर्दा चाहिँ हामी यहाँ आएका छौँ। मेरो साथमा हुनुहुन्छ भाइ सुभाष मगर, उहाँ पनि धनकुटावासी नै हुनुहुन्छ। यो चाहिँ यहाँ चाहिँ धेरैवटा मूर्ति बन्नको लागि चाहिँ रहेछ बाँकी। अनि पहिलो कुरा चाहिँ आउँछ लगानी। लगानीमा आर्थिकमा अलिक केही कमी भएको कारणले चाहिँ यो पुरा मूर्ति बन्न सकेको छैन। यो जति पनि देखिएको ठाउँहरू चाहिँ मूर्ति बन्ने ठाउँ, मूर्ति राख्ने ठाउँ। ढुङ्गाकै बनाउनु भएको रहेछ गेट डिजाइन दिएर। यो चाहिँ मूर्ति बनाउनलाई नै राखिएको रहेछ। अनि यसरी मूर्तिहरू बनिएको छ, हेर्न सक्नुहुनेछ। आत्मा बस्ने घर। अनि म चाहिँ तपाईँहरूलाई देखाइसकेको छु। चाहिँ ढोल होला सायद, यो ढोल। अनि चाहिँ च्याब्रुङ होला सायद, च्याब्रु डम्फु के भन्छ त्यसलाई, च्याब्रुङ भन्छ होला। फोटो खिच्नेको भिड सायद। यताबाट त। चढ्ने पऱ्यो बाट होइन? कहाँ, यहाँबाट माथि? यता। हेलो, हेलो, हजुर, हजुर। ए, हामी त यहाँ त्यहाँ आइपुग्यो, स्काई वाक। यहाँ आइसकेको छ हामी। ए, ल, ल, ल।
भर्खर हिँडेको? के भन्नु?
भर्खर आउनु हो, आउँदैछ, हिँडेको अरे।